हेलो साथीहरू, अब म चाहिँ एकदम बिदाई भइसकेपछि मामांखेको चाहिँ ए झरनाहरूबाट यसो विद्युत सरहरूसँग अनि यता ट्याक्कसँगले हामी चाहिँ अब मलाई जस पुऱ्याउनु जाँदै हुनुहुन्छ। यहाँ चाहिँ पानी झरीले गर्दा अलिकति के भन्छ रोडहरू बिगारिरहेको छ नि त। अनि त्यही भएर भारी बोकेर चाहिँ हामी जाँदैछौँ सरहरूसँग। विद्यार्थी पनि छ। आऊ आऊ सरहरू, आऊ। कता हो नाग्ने ठाउँ? खोला परेर 10 दिनको तालिम सकेपछि चाहिँ हामी लाग्दैछौँ। यस अब मलाई पर पल्लो गाउँसम्म पुऱ्याउन विदुर सर, अब कुमार सरको घर उतै हो, अनि अन्य विद्यार्थी चाहिँ सट्ट जाँदैछौँ। हेर्नु अगाडि अगाडि हेर्नु न, यस्तै छ। यो साललाई मामांखे लगभग लगभग सकियो। कुमार सरको राम्रो छ त हौ भोकै, ठिक छ नि।
मेरो कस्तो लाग्यो त्यो रेकर्ड गरेर नि एकचोटि काटेर काटेर बनाइदिनु ल, पिक्चर बनाइदिनु।
ल ल,
मामाको सिजनमा छ भने यस्तो पिक्चर रहेछ भनेर त्यो गर्न सक्दैन नि कसैले। यानि कि
तर जुन चाहिँ कुरा हाँक्नलाई अलि जोडी चाहिँ चाहिन्छ नि, तपाईँले जोडी अलि मिलेको छ नि, अब अरूले सपोर्ट गर्ने, तपाईँहरू अलिक अगाडि भएर लाग्ने।
सपोर्ट त गर्नुपर्छ, हेल्थले सपोर्ट गर्नुपर्छ, नानीहरूले सपोर्ट त गरिरहेको छ।
ल यहाँ जेनजी टिमले हेरौँ न, भारी तुमले ल्याएर क्याम्पिङ आएर टक्क रुँदै रुँदै घर जाँदैछ।
तिमीहरूले आँसु झाऱ्यो हो मैले। विद्यार्थीको आँसु झर्दै गर्दा अरे म बुझ्नु सक्छु होइन, बिरल आँसु आउँछ, बिरल बिरल आँसु आउँछ नि त मलाई।
झर्छ नि।
यसो हेर्छु त पछाडि
ओहो, मलाई यहाँ चक्लेट भाइले दियो है। हाम्रो भाइ के नाम? खेलाडी भविष्य कर्णधार जोगी नै भइएछ नि त सबैजना।
अगाडि अगाडि अगाडि
हाम्रो त अगाडि हिँड्ने बहिनी नाम के अरे? सन्जिता पनि आम्मा भारी सानो लिएको रहेन,
ए ऊ समीरलाई अगाडि, कुमार सर
डरै ट्रेनिङ गर्ने भएर आएको रहेछ नि सन्जिता, त्यही भएर त कहीँ हल्लिएन त।
अगाडि हिँड।
हजुर प्रिन्स जाऊ,
के बोक्नु छ यहाँ झोलामा?
बमहरू छ नि हौ।
खै म बोकिदिन्छु।
अह हुँदैन त्यस्तो, उयो ठुलो ऊ कुमार सरको बोक्ने चाहिँ हुन्छ।
हुन्छ।
तेरो छोरा म बोकिहाल्छु नि, लु त केटा बुन्तीलाई के
सहयोग गर न ल।
तेरो झोला झन् गर्नु।
अब यो घर विस्थापित भएको हो कुमार सर?
हो नि, पहिरो।
ला होइन हौ, यो भाले आज बाँच्दैन होला है। यहाँ हाम्रो सप्तरीको सर चाहिँ घर बिदा जाँदै हुन्छ, प्रकाश सर मेरो रुम पार्टनर। जाउँ। यो भाले चाहिँ के गर्ने हो आज? धुलान हो कि क्या हो? यो भाले खास कसको? ए त मिस्टर आउनुभयो सरहरू पनि। ल जाउँ ल जाउँ, टाइमिङ ठ्याक्कै मिलेको त।
यो सजिलो छ त बोक्नु, कति गाह्रो पनि हुँदैन। ल जानु, अगाडि अगाडि हिँड्नु न, हिँड्नु।
पहिरोले तस नस छ नि हौ मामांखेको केही होइन सर?
यो सर सर पठाइदिँदा हुन्छ कि फोटोहरू?
के ए ल ल म पठाउँ। अहिले भएसँगै हुन्छ हौ सर तपाईँ हामी
हुन्छ।
मैले यो
बिस्तारै बिस्तारै जाउँ सर।
दर्शनमा भेट भइयो।
छाता चाहिँ तपाईँले पाहाडमा युज गर्ने खालको ल्याउनु भएछ नि, अब तराईमा चाहिँ किन लानुभएको हावामा?
होइन सर, म त ल्याएकै थिएन, यो पानीको कारणले लिएको, अनि बहिनीबाट फर्काइदिन्छु।
अनि ल प्रकाश सरको पनि के भन्छ दसैँ तिहार छठ पछाडि त आउनुहुन्छ नि होइन?
होइन, सफल विशेष है।
तपाईँको छठ विशेष हो नि त, अनि शुभकामना तपाईँलाई।
धेरै धेरै धन्यवाद मुस्कान सर तपाईँलाई लगायत हाम्रो प्रिय मित्र कुमार सरलाई पनि बधाई छ।
ल भेट्दै गरौँ।
हस्, धन्यवाद सर।
कुमार सर अब तराईतिर कहिले हिँड्नुहुन्छ?
म लगभग हिँड्ने।
अहिले भ्लगमा आउने हो भने अलि ओर ओर बस पर्खेर जाउँ है, पर्खेर टाइमिङ मिलाएर। यो अगाडिको यो गोरी चाहिँ शेर्पेनी,
यो बहिनीहरू हो हाम्रो 9 डट।
यो भारीले थिचेको चाहिँ दिप्सिका, यो अर्को भारीले थिचेको के पो नाम?
समीर।
समीर
आइडल।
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 पर्सनल छैन।
सुरक्षितै।
एउटा फोटो त्यता तानिदिनु पर्यो है सर। ल झोलेङ्गे पुलमा सबैजना।
ए हुन्छ ल,
यहाँ अङ्कल भारी लिएर बसिराख्नु भएको छ चट्टसँगले। बिन्जला तिमीलाई अप्ठ्यारो भने यो बोरा बोक न, यहाँ हेर त कति मजा सजिलो हुन्छ। अनि यो देऊ भाइलाई बुद्धि छैन,
उसकोहरू छ नि त।
बुद्धिमानलाई सँगमा राख्दा बुद्धि हुन्थ्यो नि त।
दिमाग लाउनु पर्दैन।
यो पहाड झरेको
पहाड झरेको होइन सर, अहिले एउटा ढुङ्गा चाहिँ उछिटेर आयो भने भागेर भएको हुन्छ नि हौ। हेर्नु न डेन्जर छ नि होइन।
हजुर, धेरै डेन्जर।
प्रकाश सरको पहिलोचोटि हो पहाड है।
होइन, खोटाङमा बसेको थियो।
ए खोटाङ जस्तै हो, अझै पहाड हो नि हाम्रो यो।
उताबाट अझ पहाड छ कि त्यहाँ भनेको सर रुखको गाछी हङ्गा बढी छ कि रुख त्यहाँ सेलो र सखुवाको धेरै छ कि।
हाम्रै लागि होइन।
तर हाम्रो टिम पुरा तयारीमा आएको रहेछ। आउनु चाहिँ खुसी लाग्यो है यो चाहिँ। अरू त त्यस्तो त्यस्तै हो कि। आमामाम, यति सामान लिएर हिँडेँ म भने त 3 महिना जाँदिनँ नि घर।
हो, त्यही त उनीहरू एक हप्ता दुई हप्ता नभई हिँड्नु पऱ्यो रुन्छन् त।
र पो यो टोली होइन, अझ ट्रेनिङ गरौँ अझ ट्रेनिङ गरौँ भन्दो रहेछ हिजो, अस्तिको दिन होला हौ हिजो।
भोलि र पर्सि छुट्टी नभए नि सर अझै 2 दिन राख्थ्यो कि हामीहरू, किनभने अब सरेहरू कोही हुँदैन, एक्लै साह्रो हुन्छ कि, न त 2 दिन अझै 5 बजेसम्म पर्ख्यौँ यिनीहरूले झन् बढी सिकोस्।
अँ त्यो हाम्रो त्यो डगलाई चाहिँ के आनन्द आएको जाँदैछ अगाडि।
अहिलेको क्याप्टेन भइरहेछ नि त।
अँ उसलाई आनन्द भइरहेछ नि, रमाइलो। आज चाहिँ मौसम राम्रो भयो नि।
हो एकदम। बिहानीसँग दुईजनाको गेमलाई चाहिँ ध्वस्तै बनायो, तर पानी त परेको थिएन।
थिएन नि त्यो सरसफाइ त एकैछिन भइहाल्थ्यो नि, पानी पर्दा पनि खेल्ने भनेको होइन त नि त्यो त।
त्यो बुढाहरूको
यो पारीको चाहिँ कुन ठाउँ अरे मामांखेको?
यो सुदाप भन्ने हाम्रो गाउँको।
सुदाप चाहिँ माथिल्लो हो।
हजुर,
ए यो तलको चाहिँ
यो पनि सुदाप नै बोल्छ।
ए यो सबै वारपार सुदापै हो।
यहाँ दुईवटा वडा छ, फाक्से हो।
यो खोला चाहिँ कुन के हो नाम? फाक्सेवा।
हजुर,
लिम्बू भाषाको रहेछ।
Hello hello
Vidur sir उहाँ हामीलाई
hello hello, hi hi, thank you,
मुर्गाको सुप लिएर।
hello hello.
अब स्कुल आउनुपर्छ पर्दैन तिमीहरू? 7 गते 5 गते लाग्छ, भोलि बिदा हो। ए ए तिमीहरू यत्रो टाढा कुद्दो रहेछ हिँड्दो रहेछ, अब त त्यही भएर पनि अलिक डर भएको होला हौ नानीहरू, डरै हो नि यतिको, यतिको डरै हो। खाजा खाइयो कि छैन? ए
Hello hello,
फेरि फेरि भन्नु सर के अरे होइन हौ, हेलो हेलो भन्नु न।
कहाँ छ तिनजना, कहाँ छ? Hello hello, hi hi, hello hello, बिन्जला कहाँ छ? गोल उठाउने मात्रै, गोल छ कि छैन? म विद्यालयबाट तिमीलाई माग्यो भने म दिन्छु। होइन होइन, सुन, बिन्जला यस्तो लिफ्टर हो,
पाँचजना खेलाउने एउटा।
5जना खेलाउँछ उसले। लिफ्टरलाई कति पनि दोष हुँदैन, कति पनि जाँगर हुँदैन भन्ने होइन, कति खेलाउने नै लिफ्टर हो। ल बिन्जला, एउटा कुरा याद गर, अब हामीसँग कोच गर्नुपर्ने।
कुमार सरले भन्नुहुन्छ, म तिमीहरूलाई भन्छु।
कुमार सर
अलिक
हजुर,
के छ भन्नु?
बढीसम्म जस्तो क्या।
ओ
हामी मैदानमा उत्रेको यात्री हो, लक्ष्य पुरा गरेर मात्रै मैदानदेखि फर्किन्छ।
अरे अरे कत्रो कत्रो सकेर गयो। एउटा कुरा याद गर, अब यो निमित्त सुन सुन, तिमीहरू घरमा गएर ध्यान कतिखेर उठ्ने, जाउँ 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 जाउँ, केही गर्दैन केही गर्दैन केही गर्दैन, उसले केही गर्दैन।
यो घर फर्किनु आँट्यो यो। ए यहाँ देखेछ साथीलाई। अनि
तिमीहरू घरमा गएर के गर्छौ?
छन् नि।
सुत्छौ कतिखेर?
हाई हाई भन्दै हुन्छ। एउटा ग्रुप पर छ यो जेनजी ग्रुप। साँच्चै हामी जाने त उता जाने धेर भयो भने त धेर पो भइन्छ क्या हो।
हेलो दर्शनहरू,
नमस्कार। हाम्रो सरहरूको टिम अलिक पछाडि नै झऱ्यो।
हाम्रो त यहाँदेखि बाटो उकालो जान्छ नि त, खासमा चाहिँ यहाँदेखि यता गयो भने हामीलाई चाहिँ ठिकै हुन्छ।
हजुर हजुर। अँ ए माथि माथि त्यो अहिले भाइले त सुरुमा बोके जस्तो बोक्नु भाइ, सजिलो हुन्छ त। अनि यसरी किन ज्यान दुखाएको? कस्तो सही पनि रहेछ। अँ हुन्छ त। होइन होइन
मलाई त नदिने।
के गर्छौ? ए ल मलाई ल thank you.
हजुर लुगा प्राय एउटा भेट बच्चा हो।
लुगा ल्याएको छौ न,
केटाहरू जहिले ल्याङफ्याङै नै हुन्छ हौ, जो पनि। ए यो बाटो, ए हाम्रो कुमार सरको बाटो। अब यो अलिक बनाएपछि मात्रै आउनु, थोरै बनाउनु पर्ने रहेछ। ए बाइकमा चाहिँ कति लाग्छ?
बाइकमा धेरै लाग्छ, 15 मिनट।
अब पछि आउँदा चाहिँ पल्लो गाउँ पनि डुल्नु पर्यो हौ। यता त देखियो।
उहाँले हामीलाई
तपाईँलाई राष्ट्रपतिको बेला म आउँछु तलै
अँ ल परसम्म।
सर
हजुर
नजाने
पछि आउनुहुन्न होला है, सबैलाई बिर्सेर कहाँ कहाँ जानुहुन्छ होला।
आउँछु नि हौ, कस्तो आउँदिन हौ, के को जान्छ हौ। मेरो यस्तो भाइ, मेरो फेसबुक छ, मेरो टिकटक छ, मेरो युट्युब छ होइन, त्यहाँ पनि हामी भेट भइरहेको छौँ। फाल्टो अनि टाइम म भएको बेला यता पनि आउँछु नि, किन आउँदिनँ? म त खास त्यस्तो बिर्सिने मान्छे होइन नि त। अब यसो बोलाउनु मन लाग्यो कहिलेकाहीँ फ्री टाइम भयो भने बोल्दा हुन्छ, भिडियो अडियो जेमा। ओके, जान्ने बुझ्दैन भने मैले जाने कुराहरू भनौँला,
कन्ट्याक्टमा रहने।
त्यति हो, कन्ट्याक्टमा रहने त्यही हो। अब त्यो ग्राउन्डमै जस्तो डराइयो भने त हुँदैन।
म त सिधै खताउँछु।
के हो विजय सर,
एकजनालाई
यो चाहिँ कहाँ लगेको? यो चाहिँ खास यो भाले चाहिँ परसम्म जाँदैछु टोली। म त तराई बस्यो भने रमाइलो लाग्छ, पहाड बस्यो भने रमाइलो लाग्छ हौ।
तराई गयो भने झन् रमाइलो लाग्छ, फेरि पहाड आयो भने त्योभन्दा रमाइलो लाग्छ भनेको कुरा पहाडको।
रमाइलो लाग्छ हौ। हो साँच्ची
यो ठाउँ आफ्नो आफ्नो ठाउँको विशेषता है।
हो नि, यहाँको फाल्टै हो नि।
हो
यहाँको पानी राम्रो, हावा राम्रो, जतिखेरसम्म काम गर्न पनि सकिन्छ। कहाँ तराईमा त्यस्तो हुन्छ?
हो,
तराईको अब सुविधा सम्पन्न यताउता। म 10 दिन मामांखे बसेँ, अब तेल्लोक बस्छु। मेरो एउटा घर तेल्लोकमा छ, एउटा मामांखेमा थियो। यो अस्थायी अस्थायी दमकमा पनि बस्छु, यता सुरुङखिम गयो त्यहीँ बस्छु। मेरो यहीँ बस्नुपर्छ भने छैन मेरो त।
गाडी आयो।
म प्रायः बाहिर हुन्छु। आइसक्यो ला, पर्खिन्छ तिनीहरूले नि।
पर्खिन्छ होला।
तर अहिले अब अलिक तेल्लोक बस्छु धेर भयो, के बस्नु र तेल्लोक धेर, 2-3 दिन बस्छु, अनि 9-10 दिन यता फिल्डमा, फेरि 2-3 दिन गएर बस्छु, फेरि 9-10 दिन फिल्डमा, अनि त्यस्तो हो।
अनि घर चाहिँ जानुहुन्न
अब घर,
दसैँमा?
अब दसैँ तिहार ढ्याङ ढ्याङ।
घरमा
दसैँ तिहार नमानेको मैले लगभग मानेको भनेको 2 देखि 3 चोटि हो यो 20-21 वर्षमा। खालि खेल्न कुदे कुदे हो नि त। योचोटि भव्य हुन्छ भनेको योचोटि पनि टिका लाएर भोलि टिकाकै दिन गेम खेल्न जाने हो।
बोरा मोहन सरको ल्याउनु भयो, यही हो।
कति वर्ष पुग्नुभयो तपाईँ?
को कति पुग्यो अन्दाजी भन त?
35।
ए झन्डै झन्डै मिलाए। अरे यसले चाहिँ राम्रो भन्यो हौ, 25। के कराउँछ, कहाँ कराउँछ?
भन्नु न। कति?
म त माथि पुग्यो नि हौ।
24 होला नि, 24। 40।
24 त पुग्न आँटिस होला।
हामी त होइन।
हजुर, अरे झन्डै पुरा है आइडलले।
40। होइन।
50 भन्न हौ बरु।
39।
होइन,
41।
मामाको पौवा यो पारिपट्टि सुदाप।
यो पारी सबै सुदाप। तपाईँको गाउँ चाहिँ कहाँनिर हो?
यो
ए यता माथि चाहिँ त्यो पनि सुदापै हो।
सुदापै
ए ल, राजन सरको गाउँ।
खास सुदाप चाहिँ त्यहाँ हो, तर दमकले यसोदेखि सुदापै बोल्छ, तर कुना कुनाका छुट्टा छुट्टै नाम छन्।
ए अनि यो ए ए ए ए
आइडल बोल्दैछ, आइडल।
तिमीले सोधेको होइन मलाई, के सोधेको भन त?
ए त्यो अघि भन्नुभयो।
भनिसक्नुभयो? कुन सरले भन्नुभयो?
कुमार सरले।
पिटिभिसी भनेको Pathibhara volleyball,
tiger ए club.
Pathibhara tiger volleyball club, हाम्रो क्लब।
तपाईँले सुटुटन कुन ठाउँमा भलिबल सिकाउनु भयो?
मैले सबैभन्दा पहिला होइन नि हौ, आजभन्दा 10-11 वर्ष अगाडि झापामा दमकमा सिकाएको नि।
खेबाङ होला।
खेबाङ त हिजो अस्ति भइहाल्यो नि। कि यता श्रीजङ्घाको कुरा गरे? श्रीजङ्घामा चाहिँ खेबाङ होइन।
अघि विमोचनको फोन आउँदा खेबाङको धेर थियो नि ल।
ए ए के मुभीमा?
भिडियो सर्ट भिडियोमा।
ए कुन कुन भिडियोमा?
राजन सर कस्तो खुसीको दिन छ, मुस्कान सरलाई भनेको नि।
ए मलाई भन्नुभएको?
हो भोलि त एउटा भैँसी मर्छ मार्ने बिहानै भन्ने कुरा हो।
भैँसी मर्छ अरे सर। अनि दसैँ लागेको?
हजुर बिहानै मर्छ अरे।
दसैँ लागेको? अँ
त्यसलाई ठिकठाक राख्नु, त्यो आफ्नो काम प्रक्रिया हुन्छ क्या, त्यो प्रक्रिया हो।
सर अनि घर लाग्यो अरे? हो,
खै भनेको सर भन्नु न,
सर तपाईँलाई अन्तर्वार्ता भइरहेको छ
झापा नै भन्नु।
यहाँहरू। ए बाबु बाबु
तिम्रो घर पनि उहाँ पारी हो?
मेरो त यहाँदेखि देखिन्छ ऊ त्यो पर जङ्गलमा साइडमा।
कुन चाहिँ हो? त्यो छापै छोपेको सेतो रातो हरियो देखेको? ए।
के भन्नु ल नानी।
ठ्याक्कै यहाँदेखि किचन देखिरहेको।
दिप्सिका चाहिँ कुन हो?
अलिक तल छ, अलिक तल छ नि।
हजुर,
राजेश सर,
आइडलको चाहिँ कुन हो?
राजेन्द्र सर, राजेन्द्र सर, गीतु सरले बोलाउँदै हुन्छ।
कुन चाहिँ? शेर्पाको घर त म त्यत्तिकै चिन्छु हौ, नभन लु, म आफै देख्छु लु। ऊ त पोस्ट उतापट्टिको होइन? हो, तिमीहरू फाल्टै खालको हुन्छ नि त बनाइ। अँ हो,
त्यो सेतो देखिराखेको थियो त्यो
बिन्जोला चाहिँ खोइ कुन हो?
बिन्जलाको त टाढो छ नि पर।
देखिँदैन
होइन,
कहाँ त?
सागोदेखि यता हो।
ए ल थाहा भयो त्यहाँ पनि। तिम्रो मन्जनाको?
मन्जनाको त उ त्यो रातो त्यो काठ देखिन्थ्यो नि सेतो हो त्यो।
अँ अँ, म त नि गाउँ पस्यो भने त एक महिना हराउने रहेछु त अनि। सबै यतै रहेछ। ओहो, के खुवाउँथ्यो होला, भारी बोक्नु त मान्दैन रहेछ। भारी बोक्नुपर्छ भने 3 घन्टा बस्यो मात्रै भयो नि, बोकाएर छाड्यो नि होइन भारी। सरहरूलाई कहाँ जितिन्छ हौ अनि? सरहरूको दिमाग र अरूको मिल्दैन नि होइन? पर्खेर हुन्छ कि फकाएर हुन्छ कि कराएर हुन्छ कि?
ठुलो छ नि
अँ
ठुलो।
ए प्राय भनेको चाहिँ कुन अरे भाइ?
ऊ त्यो एउटा रातो छ नि कलर, अनि
अँ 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 हो त्यही हो।
ठुलो
ए अनि यो सालको ट्रेनिङ कस्तो भयो हौ?
राम्रो मजा
मन पर्यो? गाह्रो पनि भयो होला होइन?
भएन खासै।
खासै भएन, जस रहर थियो र भएन नि होइन? अनि मैले साह्रो गाली गरेँ। हजुर, उ यहाँ तल खिचौँ न, ल ल ल ल। अनि जस मैले सिकाउँदा राम्रो लाग्यो कि अलिक नराम्रो लाग्यो हौ?
राम्रो लाग्यो।
राम्रो लाग्यो। अब फेरि आउनु कि नआउनु? आउनु। अर्को भाइलाई चाहिँ नराम्रो लाग्यो होला हौ।
मलाई राम्रै लाग्यो।
तिम्रो त 6मा पर्दैछ भाइ, यत्रो हाइट छ, मभन्दा ठुलो, मभन्दा माथिको हुनुपर्छ। ल ल
हुन्छ।
ल। अनि बिर्सिन्छ होला तर अब 2-4 दिनमै।
नाम चाहिँ बिर्सिन्दिनँ।
अनुहार चाहिँ अनुहार चिनिहाल्छौ नि हौ, किन चिन्दैन? मेरो
मेरो नाम बिर्सिन्छ।
फेरि तिमीहरूले मिलनलाई देख्यौ, मेरो माइला भाइलाई पनि फेरि झुक्किन्छौ नि, सेम छ नि, कन्फर्म झुक्किन्छौ।
भोलिबाट चिन्छौँ नि।
बोली झन् भाइ र मेरो एउटै छ, तर त्योभन्दा म अलिक सिकुटे छु होइन। मसँगै खेल्ने साथीहरू उहाँ नवलपरासीको साथीहरू झुक्केर मलाई फोन गरेको थियो, मुस्कान भनेर बोलाएछन्, बोलेन रहेछ होइन। अनि हौ तपाईँ भनेर बोलाएको, अनि होइन परेछ त भाइ परेछ त भन्दा हाँस्दै थियो क्या सँगै खेल्ने।
त्यसो गर्दा त मामांखे त मान्छे नै रह्यो।
मामांखे लगेर गयो है सर, साँच्ची साँच्ची। अब हामी यो 70सम्म छर्छौँ यो मान्छेहरू, यताको मान्छेहरू। मैले मन जितेँ नि। पारिपट्टि चाहिँ ठ्याक्क हाम्रो ट्याक्सी आइसकेको छ है। ओ पारी यहाँभन्दा यता आउँदैन अहिले बर्खामा, अब दसैँ लागेपछि आउँछ,
होला कता ठुलो छैन, रोटे लगी गयो अस्ति नै।
लगिहाल्छ नि। अँ तिमीले के सोध्न आँटेको भाइ? यो भाइले हो के सोध्न आँटेको? अँ बिर्स्यो होला नि। अब हाम्रो ठ्याक्क गोडाफाट सत्र गर्ने बेला हुन आँट्यो नि त होइन, त्यही भएर बिर्स्यो नि।
तपाईँभन्दा अलिक मोटो हुनुहुन्छ तपाईँको भाइ।
मभन्दा त 10 केजी मोटो नि, तर अनुहार मिल्छ नि। जस हामी उस्तै छौँ क्या, मिलन र म चाहिँ। साइला अलिक अझै सिकुटे छ त्यो चाहिँ।
कतिजना?
हामी 4 भाइ, एक बहिनी, एक भान्जी, एक बुबा, एक मम्मी, एउटा भान्जी छ। मेरो एक छोरा, एक छोरी, एक बुढी। हो, सत्य कुरा बोल्या, यति हो। अनि कान्छा बाजे हुनुहुन्छ, आफ्नै बाजे हुनुहुन्न, कान्छा बाजे हुनुहुन्छ हामीसँग।
मेरो एकजना बाजे मरे, एकजना।
तिमीहरूले अरू बेला मसँग बोल्ने फुर्सद पाएन कि के भएर चाहिँ आज सोध्दैछौ हो?
आज अलिक छुट्टिने बेला हुनु आएको।
अनि मसँग डर चाहिँ कति बेला आयो त जेनजी ग्रुपलाई?
सुरुमा चाहिँ लागेको थियो, अनि त्यस पछाडि त लाग्नु छोड्यो।
ए कुटै पुगेन रहेछ भनेपछि ल बिन्जलाको नोट गरेँ मैले यो कुरालाई। ल म त ठ्याम ठ्याम हान्छु नि त, म अलिक खराब छु त्यो कुरामा। हो, पड्काउनु मन लागिहाल्छ किन मायाले, तर मायाले
कतिको त काम बटाइदिनु भयो होइन?
बटारिन हो, कान बटारे जस्तो मात्रै त्यो कान दुख्छ त्यो छुँदा। त्यो आइडललाई अहिले पनि सोध्नु दुखेको छैन त्यसलाई कान।
बाइकको त्यो के को भन्छ
आइडल मैले कान बटार्दा तिमीलाई दुख्यो? दुखेन नि होइन? मैले त छुको मात्रै छ जम्मा जम्मी।
मैले तपाईँले पहिला त्यसो भन्नुहुन्छ।
ल म फेरि आउँदा चाहिँ ट्याक्कै यो रोड बनिसकेको हुन्छ है, म एकचोटि फेरि हिउँदोमा आउँछु नि त मामांखे चाटोसँगले।
मेरो भाइ पनि
के खोला रहेछ यो? फाक्सा खोलाको पुल। छोडा खै म अगाडि हिँड्छु, खै बाटो छोडा। टिम मामांखे खोला तर्दैछौँ। खोला कस्तो आएको आमा, यता माथि खोला ट्याक्कसँगले आइरहेछ। हामी चाहिँ भारी बोकेर लाग्दैछौँ उकालो। धेरै खेलाडीहरू चाहिँ यताको रहेछ नि त यो गाउँतिरको, अनि त्यो भएर जस भारी बोक्न सजिलो भइरहेछ। उनीहरूको आफ्नै भारी पनि छ फेरि, 10-12 दिन बस्नलाई टन्नै सामानहरू ल्याएको। आहा कस्तो आनन्द हो, बस्नु है जेनजी ग्रुप, कति आनन्द, हावा कति चिसो हो।
होइन, बेबी काम सुरु भनेर आउने हो।
आहा
यो अवस्थामा उहाँ दुई चार दिनपछि मात्रै आउनुहुन्छ होला।
हाम्रो ताती त कुमार सर खेल खेल्न हाम्रो ताती त राम्रै लामो भयो त। अनि हामी दुई चारजना भइन्छ होला, मजा हुँदैन होला भन्दै थियो बाटो काट्न। आनन्द भयो नि। यो टिम त अनि एक दिन हिँड्दा नि गलिँदैन नि, अझ एक झोला पैसा हुनुपर्छ है। साँच्चै खाना त चाहिन्छ नि त पैसा। म जोडी है यहाँ दुईजना त फेरि गुरु र चेला हो, तर सरै हो दुइटै, एकदम कुरा मिल्छ। उहाँ विदु सरले पढाउनु भएको।
खुल्ला परिचय हुने राम्रो छ, आफूले बोक्दै गर्दा राम्रो छ। यो ठाउँबाट आफूले सिक्यौ नि, के सिक्यौ, यो के रहेछ,
ए बिचरा ऊ शिक्षकले जहिले अगाडि बढाउनु पर्यो नि त।
यो के रहेछ, लागि काम गर्नुपर्छ।
ओके, यहाँ गुरु चेलाको कुरा भइसकेको छ। अब हामी फेरि अगाडि बढ्यौँ होइन त।
चपाउँदैछ मलाई, गाह्रो भयो।
गाडीसम्म यहाँहरूलाई पुर्याउने हाम्रो चाहना छ र सकभर हामी फर्किरहेको छौँ र अवश्य पनि गाडीमा पुगेपछि मात्रै तपाईँहरूलाई बिदा गरेर हामी फर्किने अवस्था छ।
हजुर,
र यतिखेर
अहिले यहाँ सामान हामीलाई नपुर्याउनु भने
सर्मिसहरू गाडीमा नचढेको अवस्था छ। सर्मिस कोही होइन, गाउँलेहरू मात्रै गइराखेको अवस्था छ।
जस हामी कुन गाडी हो सर यो? भोलि मात्रै जान्छ यो?
हजुरको कुन गाडी छ?
कुन कुन हो कुन जुनमा भए पनि जाने हो
सोधौँ न, सोधौँ न, गाडीमा बन्दै तपाईँ आउँदैछ भन्नु न,
म त जुनमा भए पनि छैन भने बस्ने हो, छ भने जाने हो।
छैन भने बसिन्छ, फिर्किन्छ त।
तपाईँको नाम चाहिँ होइन
MK10 ए
MK ऊ त्यो मुस्कान
हो त, खुदाङ खुदाङ
मुस्कान भन्ने
खोदाङ।
मुस्कान खुदाङ लिम्बू त्यो पनि हो।
एउटा शब्द सुन सुन, मुस्कान भन्ने शब्द ठुलो होइन, हाँसिदेऊ भने मुस्कान भन्ने शब्द ठुलो कुरा होइन, हाँसिदेऊ भने पुग्छ।
MKL भन्ने त्यो जुनै जे भने नि एउटै हो, सर्ट फर्ममा MKL 10 ब्लक।
भरेको र लङ भिडियो चाहिँ अलिक डाउनलोड गर्।
त्यहाँ देखाउँछ, त्यहाँ हेर्दा पनि हुन्छ, धेरै कुरा जानिन्छ नि, हेरेर पनि जानिन्छ नि बिचराहरू।
मुस्कान भन्ने शब्द हाँस्नु मात्र होइन रहेछ, त्यसलाई सकारात्मक ढङ्गबाट हेर्नु पनि पर्दो रहेछ।
छैन मान्छे तर
तर हामी कहाँ छौँ?
ए धर्मशालामा ट्याक्क
हामीले बस्ने ठाउँ दिने यहीँ।
गलेपछि चाहिँ हो नि त बस्ने होइन।
जाउँ हामी जाउँ।
पहाडमा चाहिँ यस्तो हुन्छ नि त, ट्याक्क धर्मशाला चौतारा जे भने पनि। यो कट्टुसहरू खाँदैन कि क्या हो?
अब त्यहाँ भिड हेर्नु न, डर लाग्छ।
कस्तो राम्रो हुन्छ नि यो कट्टुस,
तर अहिले निस्केको छैन।
स्वास्थ्यको लागि राम्रो हुन्छ यो, अर्ग्यानिक हो।
र गाडाले साह्रो भेट्छ नि। धेरै किराले यो त होइन गाडी। यो ताप्लेजुङको होला, तपाईँको झापा जानुहुन्छ होला।
होइन नि हो, जहाँ भए पनि जाँदा चाहिँ हुने हो।
अनि
यो गाडी आज जाँदैन होला, गाडी भएकोमा बल्ल आइपुग्यो। यो कहाँ जाने रहेछ गाडी?
यो त पेदाङ मात्रै पुग्छ अरे, ताप्लेजुङको हो कि पेदाङ मात्रै पुग्छ अरे। हाम्रो त उता आउँदैछ अरे हौ।
जाउँ होला नि हामी।
अनि यहाँ आउँदैन?
यहाँ आउँछ होला तर।
गौतमको सामान यही गाडी लगिहाल्छ नि अहिले, मान्छे नै छैन अरे।
लगिदियो भने त हुन्थ्यो।
ल्याउनु र लानु अनि हैरान हुन्छ होला नि त।
त्यो ल्याउनु लाउनु भन्ने कुरा तपाईँहरू आफै गर्नुहोस्। अब हामी चाहिँ
लोड चाहिँ गर्यो सामान। अब हामी सर लागौँ बिस्तारै ल, हल्का सामान। हुन्छ भाइ, हुन्छ भाइ, हुन्छ ल भयो, हुन्छ हुन्छ ल।
कति टाढा छ यहाँ?
अब त्यो झर्दैन, झऱ्यो मेरो जिम्मा, लाग्दैन होला हौ त्यत्रो पनि।
10-15 मिनट।
ल छुटौँ ल, ल हात मिलाउँ,
ल ल ल, बाई बाई सबैजनालाई।
फेरि मिलेंगे। ल ल ल ल ल हात मिलाउँ, फेरि भेटौँ।
राम्रोसँग जानुहोस् ल। धन्यवाद तपाईँलाई,
ल फेरि अर्को सर आउनु।
खोइ विदुर सर,
सेम टु you है त।
Bye bye sir.
Vidur sir अहिले जानुभयो? म हातै भेट्छु।
हेलो, हामी त गाडीमा गयौँ है, आउनु
ए आउनु होइन, यो गाडी त भरे जाने हो कतिखेर, भर्खरै जान्छ?
अहिले जाँदैछ त, अहिले जाँदैछ, 30 नजिकै नजिकै।
ए ल त्यसो भने ल
ल मेरो दाजु कन्ट्याक्टमै रहौँ है हामी।
निस्किने हो।
ल। अब चाहिँ पो छो, अब चाहिँ पो रुने हो त नानी हो, गट्टा त अब। ल है, ल भन,
ल राम्रो।
म खोलिदिन्छु।
ल ल ल ल ल फेरि मिलेंगे।
यहाँ आउनु,
ल ल ल ल ल।
म गौतम जेठा। ल ल सर, मैले रानी सर मैले भनेको छु नि, अब हामी कोही एकछिन एकछिन उहाँ रहनु भएको छ, उहाँ रहनु भएको छ, उहाँ पनि जानुहुन्छ
उहाँ त ब्याग छ, ब्याग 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 हो, काटीको छ।
ल्याएको।